हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार दर्शक, सबैको ध्यान छ नेपाली कंग्रेसतिर। नेपाली कंग्रेसको 13औं महाधिवेशन करिब करिब सकिएको छ र अब मतगणना हुन बाँकी छ। कसले बाजी मार्ला, काङ्ग्रेसमा को सभापति होला, यसबारेमा हामी चर्चा गर्न गइरहेका छैनौँ। किनभने नेपाली कंग्रेसको यो महाधिवेशनपछि नेपाली कंग्रेसमा जोसुकै सभापति भए पनि राष्ट्रिय सहमति हुनुपर्छ, देशमा समृद्धि छाउनुपर्छ, विकास हुनुपर्छ र प्रजातान्त्रिक प्रक्रिया अगाडि बढ्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत हुनुपर्छ र संविधान कार्यान्वयन हुनुपर्छ। यसबारेमा हामी आगामी दिनमा चर्चा गरौँला। तर आज हामी नेपाली चलचित्र क्षेत्रको, हास्य व्यङ्ग्य क्षेत्रको र समग्र अहिलेको परिस्थितिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। एउटा यस्तो व्यक्तित्वसँग छौँ, केही समयको विश्रामपछि म उहाँसँग आउनेछु।
हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, नेपाली हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि यसको धेरै पाटाहरू छन्, धेरैलाई कलाकारहरूले रुवाउँछन् र हँसाउँछन् पनि। तर पछिल्लो समय युवा पुस्तामा निकै प्रतिभाशाली कलाकारहरू आएका छन् र पर्दाहरूमा धेरै किसिमका भूमिकामा देखिन थालेका छन्। तर हामी आज त्यस्तो एउटा व्यक्तित्वको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। जितु नेपाल, नेपालको हास्य व्यङ्ग्यको क्षेत्रको अत्यन्त उत्कृष्ट कलाकार, बहुआयाम भूमिकामा आफूलाई देखाउन सक्ने कलाकार, क्षमता भएको कलाकार जितु नेपालसँग आज हामी रोचक र घोचक कुराकानी गर्नेछौँ। जितु नेपालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you very much, नमस्कार।
नेपाली कङ्ग्रेसको महाधिवेशन सकियो,
हजुर,
तपाईँ शेरबहादुर देउवाको मान्छे हो।
कसैको नि होइन, जनताको मान्छे,
आज तपाईँले यो कार्यक्रम मार्फत शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् त, परिस्थितिको
तपाईँको मान्छे। हजुर, शेरबहादुर देउवालाई हजुरले प्रश्न सोध्नुहोस् न, जनतालाई बताउनुहोस् भन्नुहोस् न, अनि म दिन्छु।
जनतालाई तपाईँ बताउनुहोस् त। शेरबहादुर देउवाजी, तपाईँ एउटा कलाकारको नाताले
भन्दाखेरि अहिले बताइहाल्न सक्ने अब अवस्था छैन। ऋषिजी, बडो चाहिँ टेन्सनका बिचमा चुनाव सम्पन्न भएको छ, चुनावमा निर्वाचन भन्दाखेरि सफल भएको छ। अब कुन हिसाबले चाहिँ नि गणना हुन्छ र के परिणाम आउँछ भनेर अहिले भन्न सकिँदैन। र जहाँसम्म चाहिँ निर्वाचनको स्थिति देखिन्छ त्यसबाट चाहिँ भन्दाखेरि नेपाली काङ्ग्रेसको भावी सभापति शेरबहादुर देउवा हुने करिब करिब निश्चित छ, धेरै नभनौँ। जय नेपाल।
त्यो आदर छ तपाईँसँग। आज तपाईँ सभापति बन्ने आदर छ?
किन हुँदैन? को छ त भन्दाखेरि तपाईँ भन्नुहोस् न, पौडेलजी हुनुहुन्छ, पौडेलजी हुनुहुन्छ, यतापट्टि सेटौलाजी हुनुहुन्छ, सबै हुनुहुन्छ भन्दाखेरि, तर त्यसभन्दा मात्रै राम्रो हुनु पऱ्यो नि त, विश्वास हुनु पऱ्यो भन्दाखेरि, त्यसै गरेर भन्नु नि त।
रामचन्द्र पौडेल छैन तपाईँको प्रतिस्पर्धामा? तपाईँलाई किन विश्वास गर्ने महाधिवेशन प्रतिनिधिहरूले?
सिनियरिटीका हिसाबले, काङ्ग्रेस हाँसेका हिसाबले, काङ्ग्रेसमा चाहिँ एउटा चाहिँ सिनियरिटीको चाहिँ काङ्ग्रेसलाई चाहिँ कुन स्थितिमा पुर्यायो त शेरबहादुर देउवाले, त्यसको हिसाबले भन्दाखेरि मूल्याङ्कन हुनुपर्छ। र यो मूल्याङ्कन महाधिवेशन प्रतिनिधिले गरिसकेका छन्। तपाईँले भन्नुहुन्छ अब भइ त सक्यो।
जितु नेपालजी, तपाईँ अघि शेरबहादुर देउवाको भूमिकामा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
शेरबहादुर देउवा यतिखेर नेपाली राजनीतिमा चर्चाको शिखरमा हुनुहुन्छ अनि रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसमा पनि फेरि चर्चाको शिखर हुनुहुन्छ।
हजुर।
रामचन्द्र पौडेलको क्यारिकेचर गर्नुहोस् त तपाईँ।
अब ऋषिजी, मलाई के लाग्छ भने
अब रामचन्द्र पौडेलको गर्दाखेरि म हजुरको पनि कार्यक्रमहरूमा गर्ने गर्छु। जब जब नेताहरू सहमति खोज्ने बैठक बस्छन्, अब कहिले बालुवाटारमा, कहिले चाहिँ अब गोकर्ण रिसोर्टमा, कहिले गुने रिसोर्टमा, उनीहरूलाई अरू केही टेन्सन हुँदैन अरे। सहमतिभित्र भएको छैन, बाहिर अरू पत्रकारलाई त टाकटुक पारेर ऋषि धमला बसिरहेको छन्, के गर्ने होला भन्ने टेन्सन हुँदै ब्रेकमा टोइलेट निक्लिन्छन् अरे। अनि टोइलेटमा अब टोइलेट के अरे सर्ट टोइलेट गरिरहँदाखेरि रामचन्द्र पौडेलले
अब जहिले सहमति गर्न खोज्यो भने सहमति हुँदैन, एउटा बिन्दुमा गएर जहिले नि रोकिन्छ। आज पनि त्यस्तै भएको छ, अरूलाई त टार्न सकिन्थ्यो, अब बाहिर निक्ल्यो ऋषि धमलाले च्याप्पै पारिहाल्छ, बताउनुहोस् भन्छ, अब के बताउनु, यो पो टेन्सन छ।
भन्दा यता पनि तपाईँ त्यहीँ हुनुहुँदो रहेछ, भन्नुहोस् तपाईँको के भइरहेछ, सहमति कहिले हुन्छ भन्नुहोस्, म यहीँ छु।
तपाईँले रामचन्द्र पौडेललाई निकटबाट चिन्नु पनि भएको छैन,
भेटेको छु उहाँलाई, भेटेको छु, सँगै फुटबल खेलेको छु, उहाँको घरमा पनि गएको छु।
भेट्नु पनि भएको छ। शेरबहादुर देउवासँग नि तपाईँ निकट भएर काम गर्ने मौका मिलेको छ कि छैन?
देउबाज्यूलाई म छैन छैन छैन, उहाँ त्यति कलाकार र कलाकारिताप्रति त्यति रुचि राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। एकचोटि भेट्दाखेरि हाम्रो किरण केसी दाईले एउटा पार्टीमा उहाँ हुनुहुन्थ्यो, गएर तपाईँको क्यारिकेचर गरेर एक तला घर बनायो उहाँ भनेर भन्यो, नमस्कार
बल हाँस यस्तै हो, अरू कुनै गर्ने बलबाद किन गर्ने भनेर।
भन्नु, त्यस्तो गर्नु भएन। तर म आर्जु दिदीसँग चाहिँ अलि नजिक थिएँ, मैले पहिले उहाँसँग केही कामहरू पनि गरेको थिएँ, सडक नाटकका कामहरू, प्रोजेक्टको कामहरू।
अनि रामचन्द्र पौडेलसँग तपाईँ निकट हुनुको कारण चाहिँ के?
त्यस्तो कारण केही पनि छैन। अब त्यो फुटबल खेल्न जाँदाखेरि त्यो जुन हामीले एउटा सभासद 11 र हाँस्य कलाकार 11 फुटबल गरेका थियौँ, हजुरलाई पनि थाहा छ।
तपाईँको स्वार्थ के थियो नेताहरूसँग निकट हुनु?
त्यतिखेर जाँदाखेरि उहाँले एकदम सहजताका साथ लिइदिनु भयो,
ए हिरो के छ अनि मैले फुटबल खेल्ने कसरी हान्ने हो मैले
भन्नु हात मिलाएर हान्नु होला भनियो, आइदिनु भयो। र अस्ति पनि हामीले यो जुन भूकम्पबाट प्रभावितलाई नयाँ पत्रिकाले आयोजना गरेको फुटबलमा पनि उहाँको घरमै गएको थियौँ
ल फोटो खिचाइ सबै चाहिँ नि मलाई चाहिँ गाली गर्ने आछन्, मेरो चाहिँ नि खेल्ने उठाउने आछन्।
भनेर भन्नु।
तपाईँले कलाकारहरूको जसरी आज चर्चा परिचर्चा हुन्छ नि, नेताहरूले कलाकारको बारेमा टिका टिप्पणी गर्छन्, अनि कलाकारले पनि नेताहरूको बारेमा बढी व्यङ्ग्यात्मक रूपमा छ नि आफूलाई प्रस्तुत गर्न चाहनुको कारण के हो, गर्नु पर्ने आधार के हो?
होइन, यो समग्र राजनीति त्यसले पारेको प्रभाव अहिले जस्तो प्रधानमन्त्रीज्यू पनि गर्छु म होइन, उहाँले बोलेका कुराहरू, उहाँले बोलेका कुराहरूलाई उडाइएका विषयवस्तुहरू र उहाँले अहिलेको सिचुएसनमा गरेका कुराहरू, ख्याल ठट्टाहरू, यो नै एउटा हाम्रो विषयवस्तु बन्छ। र किनभने उहाँले जे बोल्नुहुन्छ त्यो हुँदैन क्या,
उसो व्यङ्ग्यको खानी चाहिँ नेताहरू हो।
त्यो नभनौँ, तर अहिलेलाई हो, अहिलेको सिचुएसनलाई हो, किनभने समग्र चिज नै नेताहरूमा अड्किया छ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको भेटवार्ता त हुन्छ, कुराकानी त हुन्छ, उहाँको क्यारिकेचर गर्नुहोस् त आज तपाईँले।
हुन्छ, भेट्छु।
अब
अरू त ठिकै छ, यो ऋषि धवला चाहिँ नि बडो खतरा मान्छे हो, बाया बैगुनी नभई नहुने, प्रश्न सोद्धा पनि त्यति जानेको छैन, नसोधी पनि हुँदैन, बडो चाहिँ गाह्रो छ। ऋषि धवला अगाडि परेपछि कस्तो उत्तर दिनुपर्छ भनेर पहिले नै फिक्स गर्नुपर्छ, के सोध्छ भने थाहै हुँदैन, फेरि नपुगेको ठाउँै हुँदैन। यो ऋषि धवला भने त बिबिसी जस्तो पो लाग्छ मलाई, जहाँ पनि पुगिहाल्छ, सबभन्दा पहिले फर्स्ट बताउनुहोस् भनिहाल्छ, के बताउने
केपी शर्मा ओली र तपाईँको जुन किसिमको सम्बन्धको कुरा गर्दाखेरि तपाईँ राजनीतिक विचारमा एमाले हो,
होइन, कुनै पनि हालतमा होइन।
तर बाहिर चर्चा के हुने गर्छ भने जितु नेपालजी सुन्नुहोस् है, तपाईँले माधव कुमार नेपाललाई धेरै मान्नुहुन्छ, त्यो कुरा मान्नुहुन्छ त?
बाहिर त के भन्छन् कुरै छोडौँ न, होइन माधव नेपाल मात्र होइन, केपी शर्मा ओली, म समग्र नेताहरूलाई मान्छु।
होइन होइन, माधव कुमार नेपालसँग तपाईँको अर्कै प्रकारको सम्बन्ध छ है।
कमरेड होइन, मेरो घर नजिकै हो, होइन घर नजिकै छ, नेपाल पनि हो।
तपाईँ जानुहुन्छ माधव कुमार नेपालको घरमा बारम्बार,
म कमरेड प्रचण्डको घरमा अहिलेसम्म 5 चोटि गइसकेँ, त्यसो भए म माओवादी हो र?
किन माधव कुमार नेपाल र तपाईँको सम्बन्धको मैले अलिकति पाटाहरू छ नि आज खोतल्ने प्रयास गरेको छु।
होइन, एउटा नेपाल पनि हौ, एउटा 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 जातिले एउटा अलिकति नेपाल भएको नाताले र अर्को मेरो घर सँगै परेको छ र त्यो भएर अलिक पहिलेदेखि चिनाजानी भएको कारणले मात्रै हो, नत्र अरू केही पनि होइन र म कुनै पनि पार्टीमा छैन।
तर कुनै समयको कुरा गरौँ न होइन, नेपाली कलाकारहरू तपाईँलाई थाहा छ राजनीतिमा जाने क्रम सुरु भएको छ।
हजुर
त्यतिखेर माधव कुमार नेपालले पहिला तपाईँलाई राजनीतिमा आउनको लागि आग्रह गर्नुभएको थियो,
छैन, कहिले पनि छैन,
एमाले भन्नुहोस् भनेर माधव कुमार नेपालले भन्नुभएको थियो।
कहिल्यै पनि। उहाँले आजसम्म तपाईँ कहाँ भोट हाल्नुहुन्छ भनेर पनि सोध्नु भएको छैन। त्यो गजबको कुरा। म अस्ति चौतारा उहाँसँगै एउटै गाडीमा गयौँ, सँगै त्यहाँ एउटा कार्यक्रम थियो, संजोग त्यस्तै पऱ्यो, अब पेट्रोल थिएन, चौतारा एउटा स्कुलमा म हँसाउन जाने, उहाँ प्रमुख अतिथि, अनि सँगै गइयो जान चाहिँ, र कुनै राजनीतिक कुरा पनि भएन। र उहाँले आजसम्म तपाईँ कुन पार्टीको भनेर सोध्नु पनि भएको छैन। र उहाँ चुनाव ताका चाहिँ
नेताहरूको कुरा गर्दाखेरि तपाईँको छ नि सबै नेतासँग राम्रो सम्बन्ध छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माधव कुमार नेपाल, झलनाथ खनाल होइन, सबै नेतासँग, रामचन्द्र पौडेल, शेरबहादुर देउवा होइन, कृष्णप्रसाद सिटौला होइन, प्रचण्ड, बाबुराम भट्टराई, मधेसी नेतासँग तपाईँको सम्बन्ध राम्रो छैन।
सबैसँग राम्रो छ र म सबैलाई अति सम्मान गर्छु, सबैसँग। कमरेड प्रचण्ड, हृदय त्रिपाठीज्यूसँग म फेसबुकमा छु, अनि हाम्रो महन्त ठाकुरज्यूले पनि भेट्दाखेरि के छ भाइ भन्नुहुन्छ। हृदय त्रिपाठीज्यूसँग चाहिँ कहिलेकाहीँ फेसबुकमा हलो हाई पनि चल्थ्यो र अरू अरू नेताहरूले नि भेट्दाखेरि गर्नुहुन्छ, उपेन्द्र यादवज्यूहरूसँग भेट्दा राम्रै गर्नुहुन्छ, के छ भाइ भन्नुहुन्छ, कोही कोही बोल्नुहुन्न। अब त्यो
कमल थापासँग कस्तो सम्बन्ध छ तपाईँको?
ठिकै, म गणेश दाईसँग चाहिँ अलिक नजिक छु, कमल थापाज्यूसँग पनि ठिकै छ। अब नमस्ते गरिन्छ, त्यो पनि उहाँहरूको मुडको कुरा हुँदो रहेछ, कहिले ओहो भाइ के छ भने हात मिलाएर उद्यम गर्नुहुन्छ, कहिले तपाईँको वास्ते गर्नुहुन्न। एउटा बिहामा रामशरण महतज्यू भेटियो होइन, म हाम्रो शिवरी दाई, हाम्रो चाहिँ राता मकै दाई, म हाम्रो मनोज आचार्य दाई गएको थियौँ। उहाँलाई त्योभन्दा अगाडि धेरैचोटि नमस्ते गर्दाखेरि उहाँले नमस्ते फर्काउनु भएको थिएन र त्यो दिन नमस्ते गरिएन, नगरेको उहाँ आफै आएर बाफ्रे तपाईँहरू त यत्रो महान कलाकार यस्तो गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, लाग्छ कि पहिल्यैदेखिको एकदम सम्बन्ध हो। त्यसकारण यो वाइफाई हुने नेताहरू भनेको कहिले कनेक्ट हुन्छ कहिले हुँदैन, त्यसकारण सामान्य
तपाईँको चाहिँ सबै नेतासँग सधैँ कनेक्ट छ।
एउटा जनताको हिसाबले, एउटा कलाकारको हिसाबले म सदा सम्मान गर्छु। अगाडि परेपछि नमस्कार हजुर भन्ने हाम्रो दायित्व हो।
त्यसो माधव कुमार नेपालको क्यारिकेचर गर्नुहोस् न त तपाईँ आज।
हेर्नुहोस्, उखान टुक्का गरेर अरूलाई हँसाएर क्षणिक मनोरञ्जन दिएर चल्दैन। राष्ट्र प्रमुखको आफ्नो भूमिका हुन्छ, कूटनीति हुन्छ र मर्यादित रूपले प्रस्तुत हुनुपर्दछ। जुन कुरा गरिएको छ कमसेकम पुरा गर्ने गरी भन्नुपर्दछ। यसरी अरूलाई हँसाउँदा क्षणिक मनोरञ्जन होला, क्षणिक रूपमा तारिफ होला, तर त्यसले दीर्घकालीन रूपमा राम्रो देख्दैन।
जितु नेपालजी, अब प्रचण्डको कुरा गरौँ। प्रचण्डले तपाईँसँग कसरी खुल्नुहुन्छ भन्नुहोस् त?
म हजुरले पनि बोल्नु भएको थियो, जिरे खोर्सानीको 200 भाग पुग्दाखेरि सिधै कसैलाई नभेटिकन कसैलाई नसोधिकन सोह्रखुट्टेमा उहाँ बस्ने निवास देखेको थिएँ, सिधै गएँ। जाँदाखेरि उहाँ हुनुहुन्न थियो, भेट भएन। मेरै जिल्लाका साथीहरू बाहिर बस्नु भएको रहेछ। ओहो जितु दाई भने फोटोसोटो खिचेँ, फर्केर आएँ। बागबजार आइपुगेको ठ्याक्कै उहाँको गाडी पास भएदेखि फेरि फलो गरेँ मोटरसाइकल र गएँ। गएपछि उहाँहरूले बाहिरका मान्छेहरूले मलाई भेट्न दिनु भएन। म क्यामेरा लिएर गएको थिएँ शुभकामना दिनको लागि। फेरि किनभने उहाँले एउटा पत्रिकामा म तितो सती जिरे खुर्सानी लगायतका सिरियल हेर्छु अनि सुत्छु भन्नुभएको थियो र एउटा बाइट फिल्म भनेर गरेको थियो, त्यो बाइट हजुरले पनि दिनुभएको थियो। अनि त्यसपछि मैले के भने त्यहाँ बाहिरका उहाँका पिए उहाँका चाहिँ सबै चाहिँ सेक्युरिटीहरूलाई कमरेड प्रचण्डज्यू कलाकारलाई माया गर्ने मान्छे हो, फेरि अलि अगाडि नै हो यो, फेरि म भर्खरै चाहिँ नि शान्ति उसबाट आउनुभएको थियो खुल्ला पोलिटिक्समा।
खुला पोलिटिक्समा आउनुभयो।
अनि त्यहाँबाट उहाँको मुखमा कानमा पारिदिनुहोस्, यसरी जितु नेपाल भने जिरे खोर्सानीको लागि आउनु भएको छ भनेर चाहिँ उहाँले चाहिँ बुझ्नु सुन्नु पऱ्यो। अनि उहाँले अहिले समय छैन, त्यस्तो केटो मलाई चाहिँ टाइमै नलिकन आउने मिल्दैन रे भन्दै भन्नुहुन्छ, म सरकै फर्किहाल्छु। तर होइन भने त खबर त पुग्नु पऱ्यो नि त, होइन? मेरो मनमा त मलाई अब एउटा भेट्न दिएनन् भन्ने परिरहन्छ, उहाँले पनि थाहा पाउनु भन्यो भने त राम्रो हो नि, यो चाहिँ गरिदिनुहोस् भने मैले भनेपछि नभन्दै एकजना पिएको हुनुहुन्थ्यो, उहाँले गएर भनिसकेपछि तुरुन्तै बोलाउनु भयो। बोलाइसकेपछि तपाईँ बडो राम्रो लाग्छ, राम्रो गर्नुभएको छ, सानो उमेरमा तपाईँको प्रगति बडो चाहिँ गजब देखिया छ, लु मैले के गर्नु पर्यो भन्नुहोस् भन्नुभयो। अनि मैले यो जिरे खोर्सानी 200 भाग पुग्यो हजुर, यसको केही शुभकामना सन्देश लिउँ, आगामी श्रृङ्खला कस्तो हुनुपर्छ भनेपछि अनि उहाँले शुभकामना दिनुभएको थियो। त्यसपछि हामी फुटबलको लागि गयौँ। त्यसपछि अस्ति फेरि हाम्रो दिपकराज गिरीजी र म चाहिँ वडा नम्बर 6 भन्ने फिल्म हेर्नका लागि जाउँ भनेर गयौँ। एकदमै व्यस्त हुनुहुन्थ्यो, तर उहाँ बाहिर ओहो जितुजी, ओहो दिपकजी, ल तपाईँहरू आइसकेपछि त मैले नभेटी हुँदै हुँदैन, ल भन्नुहोस् के भन्नु पऱ्यो भन्नु। अनि हामीले फिल्मको कुरा गऱ्यौँ र आउनुभयो, हाफ टाइमसम्म हेर्नुभयो।
त्यसो भए क्यारिकेचर गर्दाखेरि तपाईँ प्रचण्डको पछिल्लो राजनीतिक भाषणलाई कसरी गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
अहिले मैले नयाँ शक्तिको प्रसङ्ग जोडेको छु मेरो प्रस्तुतिमा। अहिले एउटा नयाँ शक्ति भन्ने एउटा चाहिँ नयाँ कुरा आइरहेछ, यसमा भ्रममा नपरौँ र जुन नयाँ शक्ति भनिएछ भन्दैमा नयाँ शक्ति हुँदैन र नयाँ शक्तिमा अहिले कता कता म सुन्छु कलाकार पनि गएका छन्, करिश्मा मानन्धर पनि गएका छन् भन्ने सुनेको छु हाम्रो डाक्टर साहबसँग। यो बडो गजबको कुरा हो। तर मैले रेखा थापासँग एकचोटि एउटा के नाचेको थिएँ, ठ्याक्कै त्यसैको चाहिँ नि सिको गर्दै डाक्टर साहबले करिश्माजीलाई भित्राउनु भयो जस्तो मलाई लाग्छ। र म त के भन्छु भने अहिले करिश्माजी होइन, समय अनुसार ज्योति मगरसँग चाहिँ सहकार्य त गर्नु पनि बडो राम्रो देखिन्छ र नाच त अझै राम्रो हुन्छ जस्तो लाग्छ।
अहिलेको अवस्थामा छ नि बाबुराम भट्टराईको क्यारिकेचर तपाईँ कसरी गर्नुहुन्छ? प्रचण्डलाई व्यङ्ग्य गरेर बाबुराम भट्टराईले बोल्न थाल्नु भएको छ, आक्रमण गर्नुभएको छ।
अब पुरातन शक्तिवादीहरूले पुरानी स्थितिमा पुरानी परिस्थितिमा गएर सम्झौताकारी भूमिका खेलेर मुलुक डुबाउने खतरा हुँदा हुँदै म त्यसमा बस्न सकिनँ र नचाहँदै नचाहँदै त्यो पार्टी छोडेर त्यो सबै शक्ति छोडेर फेरि नयाँ शक्तिमा लागेको छु। र अब मुलुकलाई पुनर्संरचना गर्दै नयाँ परिस्थितिमा अगाडि ढाल्नुपर्छ र यो मुलुकको आवश्यकता हो।
जितुजी, नेपालका सबै नेताहरूको क्यारिकेचर गरिसकेपछि तपाईँले आजको दिनमा होइन, नेता भनेको देशको छ नि नेतृत्व गर्ने हो, तर नेताहरू असफल भएका हुन् हाम्रो देशको।
हजुर हो, छैन, टोटल छैन, थर्ड डिभिजन आएको हो, पास मात्रै भएको, राम्रो होमवर्क भएन, होमवर्क गर्नु भएन, सक्नु भएन।
के कारणले यस्तो भयो? थर्ड डिभिजन किन आयो? के कारणले आयो? होमवर्क गर्न किन सकेनन्? कलाकारहरू किन चुप लाएर बसेको? किन व्यङ्ग्य नहानेको अहिले?
मैले त हानिरहेको छु नि प्रत्येक स्टेजमा।
कहाँ हान्नु भएको छ तपाईँले?
हरूलाई बताइदिउँ, म भोलि यो कार्यक्रम भनेपछि भोलि नै म 24 गते म दाङ जाँदैछु। अस्ति भर्खरै म भैरवामा थिएँ र त्यसपछि आएर फेरि मेरो पोखरा यहाँ लगायत 3-4वटा सो छ। म महिनामा करिब 10वटा सो गर्छु र सबै 10वटा सोमा उत्कृष्ट व्यङ्ग्य प्रस्तुत गर्छु।
तर तपाईँ छ नि क्षमता भएको कलाकार हो, तर पछिल्लो समय तपाईँले जुन किसिमको क्यारिकेचर गर्नुहुन्छ, जुन किसिमको दर्शकहरूलाई हँसाउनुहुन्छ, त्यसमा नयाँपन आएन, पुरानैपनमा पुरानै शैलीमा हुनुहुन्छ जितु नेपाल भन्ने आरोप त लाग्यो नि।
होला,
10 वर्ष पहिलाको जितु नेपाल आजमा के फरक छ त भन्नुहोस् त नेपाली जनतालाई?
होइन होइन, मैले त समय अनुसार दिएको छु। होइन, अब नयाँ पुरानो भन्ने कुरा होइन क्या।
तपाईँले जसरी अहिले तपाईँले
लुगा पुरानो पनि त्यसो भए त पुरानो लुगा लाउँदै नलाउने त पुरानो लुगा हो, तर त्यसलाई धोएर इस्त्री लाएर आइरन लाएर सेट गर्नुपर्छ।
किनभने अहिले तपाईँले जसरी नेताहरूको व्यङ्ग्य गरिरहनु भएको छ नि, आक्रमण गरिरहनु भएको छ नेताहरूमाथि, प्रचण्डको शैली त पुरानो भयो नि।
होइन, त्यो त क्यारिकेचर भने त सधैँ त्यही त हो नि। उहाँको पनि त बोल्ने स्टाइल त फरक भएको छैन नि। मैले हजुरकै गर्छु, तपाईँकै म क्यारिकेचर गरेर आउँछु स्टेजमा, बडा मान्छेहरू आउँछ।
ल आज गर्नुहोस् त, ल ऋषि धमलाको
तपाईँ बताइदिनुहोस् न, जनतालाई बताइदिनुहोस् कि तपाईँले गर्न खोज्नु भएको के छ ज्योतिजी। तपाईँ अहिले एक नम्बरको गायिका हुनुहुन्छ। यो हुँदाहुँदै तपाईँको ग्ल्यामरस जुन छ नि त्यो त बडा खतरा छ नि।
तर पनि जितुजी, तपाईँको आफ्नै किसिमको पन छ होइन, पुरानो यो शैलीलाई परिवर्तन गर्नुपर्ने आवश्यकता तपाईँले सोच्नु भएको छैन?
हजुर हजुर हजुर, होइन गरे समय अनुसार। जस्तो म स्कुलमा जान्छु, स्कुलमा जाँदा फरक कार्यक्रम गर्नु पर्यो। म मेला महोत्सवमा जाँदाखेरि आमाहरू, भाउजूहरू, काकीहरू, माइजूहरू आएका हुन्छन्, बुढाबुढीहरू आएका हुन्छन्, त्यही खालको प्रोग्राम गर्नु पर्यो। म कन्सर्टमा जान्छु भने त्यही कन्सर्टका युवा जोस जाँगर भएका युवा केटाहरूलाई मैले वाइफाईको कुरा गरिरहेको हुन्छु। अहिले मैले वाइफाईको निकालेको छु, अहिले मैले चाहिँ टेक्नोलोजीका कुराहरू निकालेको छु।
किनभने नेताहरूको क्यारिकेचर गर्दा हाउभाउ परिवर्तन भइरहेछ नि, प्रचण्डको त हाउभाउ त निकै चेन्ज भएको छैन अहिले त।
त्यही त पहिले यस्तो यस्तो गर्ने मर्ने भन्ने अहिले छैन नि त, त्यो छैन, त्यसलाई गरेको छ।
अहिले त्यो गर्न छोडिसक्नु भएको छ।
र क्यारिकेचर एउटै हुन्छ, बोल्ने शैली, त्यसका शब्दहरू, त्यो विषय चाहिँ फरक राख्नु पर्यो। जस्तो अहिले मैले शेरबहादुर देउवाज्यूको, रामचन्द्र पौडेलज्यूको क्यारिकेचर गर्दा त अहिलेको माहौललाई राख्नु पऱ्यो नि त, पुरानो गरेर त भएन नि त। अहिलेको यो जुन महाधिवेशनको माहौल छ त्यो
उसो भए शेरबहादुरले चुनाव जितेर आउनुभयो भने, सभापति बन्नुभयो भने तपाईँ कस्तो किसिमको क्यारिकेचर गर्नुहुन्छ?
भनेर सिधै गर्ने अब त भनेर सबैले लास्टमा त त्यही चाहिँ विषय हुन्छ। नेपाली काङ्ग्रेस भनेदेखिलाई पहिल्यै थियो भनेदेखिलाई यो त प्रक्रिया मात्रै हो। यो चाहिँ नि खालि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो चुनावी प्रक्रिया हो, पहिले गर्नु थियो त भनेदेखिलाई। सबैलाई चाहिँ धन्यवाद छ, सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, सबैको जय होस्।
अनि रामचन्द्रले जित्नुभयो भने तपाईँ कस्तो किसिमको क्यारिकेचर गर्नुहुन्छ?
अब त्यो
अब संस्थापन भने संस्थापन हो, बाघ बुढो र स्याल तन्दिरी कहिल्यै पनि हुँदैन। र आखिरमा चाहिँ नि आएरै छोड्छ, सधैँ चाहिँ नि हार्छ, सधैँ चाहिँ नि बल्ने खान्छ भनेर चाहिँ टिका टिप्पणी गर्ने र सधैँ चाहिँ तपाईँले किन जित्नु भएन भन्ने ऋषि बाबालाई जेल खाए। आखिर चाहिँ नि आयो मान्छे।
अनि कृष्णप्रसाद सिटौलाले जित्नुभयो भने तपाईँको क्यारिकेचर के हुन्छ त्यतिखेर?
उहाँले जित्नु होला र म उहाँको क्यारिकेचर त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको अब अहिलेको संविधान अन्तर्गत हामी अगाडि बढ्नुपर्छ, सबैले जिताइदिनु भयो, धन्यवाद छ।
अनि तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई पनि भेट्नु भएको छ, उहाँको क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
छैन, आज मैले गरेको छैन, मैले स्टेजमा आजसम्म गरेको छैन। म कहिलेकाहीँ त्यस्तै सानोतिनो माहौल हुँदाखेरि केही निस्किहाल्यो भने कहिलेकाहीँ गर्छु, तर मैले स्टेजमा गरेको छैन,
आज निकाल्नुहोस् त उहाँको क्यारिकेचर, तपाईँ
त्यति निकाल्न सक्दिनँ म उहाँको,
सक्नुहुन्न है?
मैले त्यति प्रयास पनि गरिनँ।
किन गर्नु भएन, कारण के?
मलाई राजा भनिसकेपछि म एउटा गाउँले केटो हो, त्यसको अर्थ म राजावादी होइन है, फेरि म एकदम प्रजातन्त्रवादी मान्छे हो। तर मलाई राजा भनेपछि मैले जुन शिरमा राखेको छु, जुन स्थानमा राखेको छु, छैनन्।
तर आज हाम्रो देशमा राजा छैन नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छैन।
त्यसकारण फेरि मैले अब नेताको चाहिँ गर्ने राजाको चाहिँ नगर्ने भन्ने त कुरा हुँदैन। र उहाँको प्र्याक्टिसै गरिएन कि त्यो माहौलै बनेन। कुनै दिन राजा ज्ञानेन्द्रको क्यारिकेचर गर्नुपर्छ भन्ने मेरो दिमागमै आएन।
तर मनोज गजुरेलले त गर्नुभयो नि, तपाईँलाई थाहा छैन मनोजजीको आयो।
मनोज गजुरेलले त गर्नुभयो, हाम्रै गाई जात्रामा हो, उहाँ चाहिँ पुरै नै बनेरै आउनुभयो, राम्रो गर्नुभयो, सबैले रुचाए, एकदम राम्रो पनि भयो। न ऊ होइन। र मनोज गजुरेलजीले यति पर्फेक्ट गर्नुभएको छ, मैले गर्दा खल्लो देखिन्छ, राम्रै देखिँदैन, त्यो पनि एउटा कारण हो। त्यस कारण जुन चिज राम्रो देखिन्छ, जस्तो मैले शेरबहादुर देउवाजीको कहिले मिल्छ भन्छन्, म पनि मोबाइलमा कहिलेकाहीँ रेकर्ड गर्छु। अब अहिले मैले हजुरको प्र्याक्टिस गरिरहेको छु, अनि मैले अहिले चित्रबहादुर केसीज्यूको गर्छु अहिले, होइन। अब त्यस्तो खालको जब मैले सुरुमा
चित्रबहादुर केसीको कुन चाहिँ कुरा गर्नुहुन्छ तपाईँ पछिल्लो समय?
यो मन्त्री क्वार्टरमा चाहिँ 24 घन्टा तातो पानी आउँदा रहन्, जति नुहायो नि हुँदो बत्ती नजाँदो रहेछ, त्यही भएर सबै मन्त्री बन्नलाई मरिमेट्दा रहन्, पानी पनि आइरहने तातो चिसो पनि भइरहँदो रहेछ, बस यस्तो भन्नुहुन्छ।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि तपाईँले भेट गर्नुभएको छ नि?
मैले भेटेँ, मैले राष्ट्रपति बन्नुभन्दा पहिले धेरैचोटि भेटेको छु। मलाई एकदम मेरै क्षेत्रबाट उठ्नु पनि भएको हो। सिधा भन्दाखेरि नडाटी भन्दा मैले त्यतिखेर भोट पनि हालेको
विद्यादेवी भण्डारीलाई तपाईँले भोट हाल्नुभएको थियो।
छु एकदम। त्यसपछि मैले बरु एमालेका अरूलाई हालिनँ होला, होइन
त्यसो भए तपाईँ एमाले पार्टीप्रति आस्था र विश्वास राख्ने व्यक्ति त हो।
होइन होइन, व्यक्तिप्रति, व्यक्तिलाई गरेको। विद्यादेवी भण्डारी भनेको जतिखेरको माहौल थियो, उहाँको त्यो जुन घटना थियो र एउटा चाहिँ नारी त्यति विचलित नारी हुनुहुन्थ्यो र उहाँलाई जिताउनुपर्छ भन्ने मेरो इच्छा थियो।
आदरणीय दर्शक, आज हामी जितु नेपालसँग छौँ, उहाँसँग रोचक र घोचक कुराकानी गरिरहेका छौँ। अब हामी उहाँसँग विशेष रूपमा आगामी दिनमा नेपाली चलचित्र क्षेत्रको भविष्यको बारेमा, व्यङ्ग्य क्षेत्रको भविष्यको बारेमा चर्चा गर्नेछौँ केही समयको विश्रामपछि।
हमलाको हमला।
विश्रामपछि तपाईँलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
Thank you very much. हजुर हजुर,
जितु नेपालजी, तपाईँ एकै ठाउँमा सधैँ बसिरहन सक्नुहुन्न होइन, चारतिर घुम्या घुम्या गर्नुहुन्छ, हिँडेको हिँडै गर्नुहुन्छ, त्यसको कारण के?
एकदम हो, एकदमै। अब त्यही त हो नि, आर्थिक स्थिति हो। कलाकारले कलाकारिता किन नगर्ने? यही प्रश्न मैले हजुरलाई गर्न सक्थेँ। एउटा पत्रिका चलाएर, रिपोर्टर्स क्लब चलाएर तपाईँ चुप लाएर बस्यो हुन्थ्यो नि। तपाईँ यति ठाउँमा पुग्नुहुन्छ, जहाँ पनि जे घटना घट्छ सबभन्दा पहिले तपाईँ पुग्नुहुन्छ। कारण के? त्यही हो, सक्रियता।
तपाईँ पैसाको लागि, नामको लागि अथवा के को लागि पछि लाग्नुहुन्छ?
पैसा पनि हो, नाम पनि हो।
अहिले तपाईँसँग दुवै कुरा छ।
छ तर पुग्दो रहन्छ, पुग्दैन, कसैलाई पनि पुग्दो रहन्छ।
अझ पुगेको छैन तपाईँलाई, अझ असन्तुष्टि छ तपाईँमा।
म त्यस्तो धेरै असन्तुष्टि बिरामी नै हुनुपर्ने गर्ने त होइन, तर मान्छे सन्तुष्ट भयो भने त सिद्धिको नि। मलाई पुग्यो म जान्न भन्यो भने त त्यो त क्रियाशीलतै भएन नि, क्रिएसनै भएन नि त। कसलाई चाहिँ पुगेको छ त हामी विचार गरौँ। अब मुलुक हाम्रो नेपालकै सबैभन्दा चाहिँ धनिक लिस्टमा पर्नुभएको विनोद चौधरीज्यूदेखि लिएर गएर सबैलाई फुर्सद छैन त, चुप लाएर बस्नुपर्ने, सुत्न पर्ने।
तर कलाकारहरू त धनी छन् नि अहिले होइन देशमा,
कलाकारहरू धनी छन्, कोही धनी छन्,
तर क्वालिटी छैन व्यङ्ग्यमा, कलामा, चलचित्रमा। त्यो कुरा मान्न तयार हुन्छ तपाईँ?
पुरै छैन भन्दिनँ, समग्रमा त छ, कम छ, त्यो आफ्नो ठाउँमा छ, क्वालिटी कम छ, छन् किन नहुनु
समग्र रूपमा कुरा गरेको मैले कम छ। राम्रा कलाकारहरू छन् हाम्रो देशमा, पैसाको लागि जे पनि गर्ने छैनन्, सम्झौता गर्ने छैन।
होला न, त्यो त छन्, त्यो पनि छन्, नगर्ने पनि छन् नि त। खोइ हामीले सम्झौता गरेनौँ त। हामी हिजो तपाईँले हामीलाई देख्नु भएको छ, म बकाइदा भन्छु, म स्पट बाई गरेर आएको मान्छे हो, म लाइट बोकेर आएको मान्छे हो, म बुम समाएर आएको मान्छे हो, म नेपाल टेलिभिजनमा 11 वर्ष सिरियल डाइरेक्टर गरेर डाइरेक्टर पनि हुँ, म एकल कार्यक्रम गरेर हिँड्छु, मसँग घर छ, गाडी छ त। खोइ म कहीँ गएर सम्झौता गर्नु परेन, 1 रुपियाँ कसैको लिनु परेन, मेरो जीवन कसैसँग 1 रुपियाँ पैसा कसैको पनि छैन, छैन, माग्दिनँ, छैन।
अहिलेसम्म लिनुभएको छैन एक रुपियाँ पैसा, माग्नु भएको छैन अहिले पैसा पनि, सम्झौता गर्नु भएको छैन तपाईँले।
म मेरो पारिश्रमिक लिन्छु, पारिश्रमिकको सम्झौता गरेर।
तर जिरे खुर्सानी तपाईँको चल्न सकेन, बन्द भयो नि, के कारणले?
यो हाम्रो एजेन्सी, मिडिया हब एजेन्सी र नेपाल टेलिभिजन बिचको चाहिँ जुन सम्झौता हो, उहाँहरूको जुन हिसाबले पेमेन्ट गर्नुपर्ने हो त्यो कारणले एउटा, र केही हाम्रो पनि रकम मिडिया हबले राखेको होइन।
तपाईँहरूको कारणले भनेर भन्छ नि त मान्छे।
होइन, म त अहिले पनि भन्नु
तपाईँले क्वालिटीको कार्यक्रम दिँदै सक्नु भएन, अहिले राम्रो कार्यक्रम बनाउनै सक्नु भएन।
होइन, होइन, अब राम्रो हजुर
जिरे खुर्सानीको जुन किसिमको हाइट थियो नि, पछिल्लो समय त्यो कमजोर भयो, कि तल भयो,
होइन, पछिल्लो समय केही एपिसोड तल परे होलान्, त्यो कहिले माथि जालान्, होइन उठिराखेका थिए, तर अब हामीलाई बनाउने माहौलै बनेन के।
इस्युहरू मुद्दाहरू उठ्न सकेन।
जब म मेरो एपिसोडमा त खर्च पनि त हुन्छ नि त, 40-50 हजार त मिनिमम मेरो खर्च छ नि त, त्यो खर्च नै मैले पाउँदिनँ भने त कसरी?
तर मिडिया हबलाई तपाईँले छ नि आजको दिनमा गाली गरेर मात्रै समस्या समाधान त हुँदैन।
कहिल्यै गरेको छैन। यो गाली होइन नि त, गाली गरेकै छैन। हाम्रो एकदम राम्रो सम्बन्ध छ अहिले पनि, मिडियाहरूलाई एनी टाइम हामी सहयोग गर्न तयार छौँ, तर सहयोग कति गर्ने त्यसको पनि त एउटा एरिया हुन्छ नि त।
अब तपाईँ मिडिया हबसँग सम्झौता गर्ने पक्षमा हुनुहुन्न
होइन, उहाँहरूले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ, उहाँहरूले सम्झौता गरे अनुसार
होइन? जिरे खुर्सानी अब लामो समय बन्द भइराख्न त सक्दैन होला नि।
सक्दैन, आउँछ। अब यो कस्तो छ भने होइन होइन, अब यो कि मिडिया हबले नै ल्याउनु पर्यो, होइन भने मिडिया हबले छोड्नु पर्यो, उसले छोड्छ, अर्को एजेन्सी ल्याउँछ, आउनु त आउँछ, नेपाल टिभीबाटै आउँछ, कुरा भइरहेको छ।
कसरी आउँछ, कुन लेभलमा आउँछ अब? यदि मिडिया हबले ल्याएन भने आउँछ जिरे खुर्सानी। तपाईँ अर्को सो चलाउने पक्षमा हुनुहुन्छ नि होइन?
म छ, तर यो जिरे खोर्सानी त भने अहिले जिरे खोर्सानी आइसियुमा छ, कि यसलाई मृत घोषणा गर्नु पर्यो, दाह संस्कार गर्नु पर्यो, होइन कि भने यसलाई फेरि जागरुक गर्नु पर्यो, हुँदै त्यही त।
कहिले दाह संस्कार गर्नुहुन्छ मृत घोषणा गरेर?
अब कि बाँच्छ कि मर्छ,
कहिलेसम्म मर्ने र बाँच्नेको टुङ्गो लाग्ला?
अब 1-2 महिना लाग्छ कि
त्यसपछि तपाईँ कुरेर बस्नुहुन्न।
त्यसपछि बस्दिनँ। अनि यसको टुङ्गो लागेपछि म के अहिले यही गर्छु, होइन भने यो नहुने भयो। अब हाम्रो त दाईहरूले पनि अर्को प्रोग्राम बनाइसक्नु भएको छ, शिव दाईहरूले पनि टिमको अलिकति दाईहरू उता अर्को प्रोग्राम पनि बनाउन लाग्नु भएको छ, किन नढाँटिकन भन्दाखेरि ब्रेक फेल भन्ने सिरियल आउँदै पनि छ। त्यस कारणले अब नहुन नि सक्छ यो भनौँ नि म एउटा सिङ्गल सो गर्छु नि, म त अब म टिम, म एउटा मेरो आफ्नो चाहिँ सोच भन्नाले मेरो एउटा कमेडी गर्ने अनि यस्तै बरु सेलिब्रेटीहरूलाई बोलाउने र रमाइलो कुराकानी गर्ने, तपाईँलाई बोलाउने होइन, अरू कलाकारहरूलाई बोलाउने।
कस्तो किसिमको सो गर्नु तपाईँ? तपाईँको सोच कस्तो छ? कोबाट प्रभावित हुनुभयो तपाईँ यसबारेमा टक सो गराउनको लागि?
म होइन, यो त समग्रमा भन्न नढाँटी भन्नुपर्दा हिन्दुस्तानका कार्यक्रमहरू पनि छन्, कमेडी नाइट अहिले कपिलले चलाएको प्रोग्राम पनि हो, तर अब त्यसको अर्थ त्यो कपी नै गर्ने त्यस्तै भने होइन।
हिन्दुस्तानको कुन चाहिँ कार्यक्रम छ? तर नेपालमा धेरै कपी हुन्छ नि जितु नेपालजी,
कपी भएर के गर्नु, गर्नै सकिँदैन। कपी गर्न पाए त राम्रो हुन्थ्यो नि, उनीहरूले पनि कपी गरे त हुन् नि। तपाईँका भारतबाट, भारतीय च्यानलबाट अनेर भएका कार्यक्रम 100% सबै कपी हुन्। इन्डियन आइडल भन्नुहोस्, अमेरिकन आइडलको हो, यो पनि अमेरिकन हो, सबै कार्यक्रम हो।
तर तपाईँहरू जति पनि क्यारिकेचर गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ नेताहरूको गर्दाखेरि होइन नेपालीपन होला, तर तपाईँहरूले कार्यक्रम गर्दाखेरि टेलिभिजनमा देखाउँदाखेरि क्यारिकेचर गर्दाखेरि त्यतिखेर तपाईँहरूले छ नि भारतबाट आफूलाई प्रभावित भएको देखाउन खोज्नुहुन्छ हो।
कौन बनेगा करोडपति हो होइन। हामी
नेपाली चलचित्रमा भारतीय प्रभाव त छ नि,
ए हजुर एउटा नि अहिले समग्र मुलुक कस्तो भइसक्यो, विश्व कस्तो भइसक्यो भने तपाईँले एउटा जिन्दगीभर आँखै नदेख्ने मान्छे, हुम्ला जुम्ला डोल्पाको एउटा मान्छेले जिन्दगी उसले हिन्दी सिनेमा के नेपाली सिनेमा नि हेरेको छैन र उसले एउटा कथा कल्पना गर्यो भने पनि कुनै न कुनै फिल्मसँग मिल्छ। अब चोर्या भन्ने कि मिल्या भन्ने चिज त यही हो नि।
किनभने नेपाली चलचित्रमा छ नि, तपाईँले चलचित्रमा नै अभिनय गर्नुभयो।
गऱ्यौँ हामीले, आफूले पनि बनायौँ, वडा नम्बर 6 बनायौँ, अहिले छक्का पन्जा भन्ने बनाउँदैछ होइन मेरो मैले पनि हो
वडा नम्बर 6 मा तपाईँले हँसाउन सक्नु भएन, दर्शकलाई रोउनु भयो तपाईँले, हो कि किन त्यस्तो गर्नुभयो? हाँस्य व्यङ्ग्य चलचित्र हो नि त्यो त।
होइन, त्यो मलाई चुनौती। हेर्नु न, एउटा हाँस्य कलाकार मलाई मुन्द्रेको रूपमा हेरिरहेका छन् मान्छेले, हल्का अझ हामीलाई त जोकर भनिरहेका छन्, तर त्यसलाई भन्दा हटेर मान्छे हेर्दाखेरि त ए बाबा जितु नेपालले रुवाउँछ यार भन्ने त मान्छेलाई पऱ्यो नि त। त्यो नि भेराइटी हो नि। म त यति खुसी छु किनभने मेरो ट्र्याकभन्दा मैले अलग ट्र्याक गर्ने अवसर पाएँ।
किनभने कला भनेको छ नि, तपाईँलाई साँच्चीकै भन्ने हो भने देशको गहना हो क्या, तर त्यसको हामीले संरक्षण गर्न सकेनौँ।
सकेन,
र कलाकारहरूलाई राष्ट्रले छ नि जसरी पुरस्कृत गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, त्यतातिर देशको ध्यान गएको छैन जितु नेपाल चाहिँ।
छैन हो।
तर कलाकारहरूले पनि सभ्य, शालीन, शिष्ट र बौद्धिक रूपमा आफूलाई प्रस्तुत गर्दैनन् नि, किन हल्का फुल्का कुरा गरेर हिँड्छन्?
यो कलाकारमै भर पर्ने कुरा हो, छन् यस्तो, तर म त्यसमा चाहिँ अलि सजग छु। तर कोही मान्छेहरू कलाकार भइसकेपछि मैले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, म ठुलो मान्छे, मलाई मान्छेले चिन्छन् भन्ने खालको अहम जब पाल्छन् मान्छेले, जब मान्छेले म आफू ठुलो मान्छे हुँ भन्ने सोध्छ, त्यही दिनबाट विकृति सुरु
किनभने कलाकारहरूमा महत्त्वाकांक्षा पनि हुन्छ र घमण्डी पनि हुन्छन् कलाकारहरू, होइन?
हुन्छ, हुनु पनि पर्छ। हो
तपाईँ दिनौँ पर्दामा आउनुहुन्छ अनि तपाईँले सोच्नुहुन्छ कि संसारै मसँग छ, त्यो फिलिङ किन हुन्छ?
हजुर, खोइ किन हो त्यो त मलाई थाहा छैन, मलाई छैन, मलाई त फिटिक्कै छैन।
तपाईँलाई भएको छैन अहिलेसम्म?
त्यसको अर्थ म अब एकदमै लोयल भएर हिँड्ने भन्ने त होइन, आफ्नो ठाउँ त बनिरहेको छु, बनिसकेको छ।
तपाईँको पर्सनालिटी त बनिसकेको छ, तपाईँ सेलिब्रेटी त हो,
म हिजो तपाईँकै सवालमा म भन्दा मेरा साथीहरू कति पनि यस्ता छन् भने हिजो नमस्ते गरेको मान्छेलाई आज नमस्ते गर्न पर्दा आफू अलिकति झुके जस्तो लागेर त्यो खालको व्यवहार गर्छन्। तर म हिजो जसलाई नमस्ते गर्थेँ आज पनि नमस्ते गर्छु, भोलि पनि गर्छु,
सादा जीवन उच्च विचारको हुनु पऱ्यो नि मान्छे, होइन?
कुरा त्यही हो। तर त्यो भनेर फेरि कलाकारले आफ्नो एउटा डिस्टेन्स त राख्नुपर्छ, फेरि मान्छेले साह्रै हेप्छन्, साह्रै गाह्रो पनि हुन्छ, ए यो त जे गरे नि,
महात्मा गान्धीलाई तपाईँले हेर्नुभयो, उसो भए हामी कहाँ हँसाउने कुराहरू धेरै छन्,
धेरै छन् कसै कुरा त कति छन् कति छन्,
तर दर्शक हाँसिदिनु पर्यो, जनता हाँसिदिनु पर्यो।
हाँसिदिनु पर्यो, त्यो पोइन्ट बुझ्नु पर्यो के पोइन्ट तपाईँ केमा हाँस्नुहुन्छ भन्ने कुरा।
अहिले हाँस्न सकेका छैनन् नि जितु नेपालजी, जसरी मान्छेहरू हाँस्नु पर्थ्यो नि त, किन हाँस्न सकेन, किन सन्तुष्टि छैन मान्छेहरूमा?
जब मैले बत्ती छैन, पानी छैन, बिजुली छैन, तपाईँको पेट्रोल छैन, डिजेल छैन, मान्छे कहाँ हाँस्ने?
समस्या नै समस्या छ। अनि कलाकारहरूले त्यतातिर ध्यान दिँदैनन्।
दिया छ त,
देशका प्रधानमन्त्री नेताहरूलाई तपाईँहरू भन्नुहुन्न भेटेर।
भेट्न कहाँ पाउँछौँ हामीले? अहिले मैले चाहेर भेट्न पाउँछु? हामीलाई टाइम दिनुभएको छ कुनै पनि? प्रायः जसो प्रधानमन्त्रीले, म बाबुराम भट्टराईलाई सल्युट गर्छु यस विषयमा, उहाँले 3 चोटि बोलाउनु भयो बालोटारमा प्रधानमन्त्री भएपछि, होइन, छलफलको लागि के छ तपाईँहरूको समस्या, तर कुनै प्रधानमन्त्रीले बोलाउनु नै हुन्न।
जितु नेपालजी, तपाईँलाई दमन रूपा खेतीसँग
हजुर,
छ नि झगडा गरेर उहाँलाई माइनस गर्न खोजेको आरोप छ नि,
यो एकदमै यो आरोप लगाउनु ठिक कुरा हो, हजुरले एकदम सही सही कुरा गर्नु भयो।
किनभने तपाईँहरूको सम्बन्ध थियो त्यो त ब्रेक भयो।
र मैले उसलाई कहिले पनि तल गर्न खोजिनँ, मेरो अभिन्न मित्र होइन होइन होइन
तर तपाईँले अरूको कुरा त सुन्नुभयो नि, सुन्नु भएको छ तपाईँले त्यतिखेर दमन रूपा खेतीलाई माइनस गर्नको लागि तपाईँले अरूको कुरा सुन्नुभयो, टिमको कुरा सुन्नुभयो र उहाँलाई तपाईँले एक्ल्याउन खोज्नुभयो।
होइन होइन होइन, यो जिरे खोर्सानीको सवालबाट म कुरा गर्छु। जिरे खोर्सानी म प्रमाण ल्याइदिन्छु, मसँग प्रमाण छ। केदार सीताराम जो अहिले धुर्मुसका माग्ने बुढा बनेका छन्, उहाँहरू प्रमाण अगाडि हुनुहुन्छ। जिरे खोर्सानीको पहिलो सुटिङ गर्दाखेरि त्यो नाम जिरे खोर्सानी थिएन, जितु दमन होइन डाइरेक्टरमा, दमन जितु थियो। दमन डाइरेक्टरमा म लेख्छु, म सुटिङतिर खट्छु, तिमी चाहिँ ऊ एडिटिङमा खट। र यो प्रोजेक्ट यो टिभीबाट आउँछ भन्ने थिएन है, यो सिडी निक्लेला अथवा केही होला अथवा थन्केला, तर यसको डाइरेक्टर दुईजना र हामी अगाडि बढ्ने। अझ मैले त भने मदन दाई हृदय जस्तो म जस्तो बन्नुपर्छ, दजी बन्नुपर्छ भन्दा उहाँले म होइन मान्नु भएन, मानेन त मैले के गर्नु?
तर तपाईँहरूले बन्न सक्नु भएन नि, तपाईँहरूको कारणले गर्दाखेरि एउटा समूह फुट्यो नि त।
होइन, अब फुट्न चाहेपछि त के गर्ने? त्यसपछि उहाँले के भन्नुभयो भने होइन मैले त्याग त गरेँ त, मेरोभन्दा अगाडि नाम राखेर गरेँ होइन, जस्तो त्यसपछि शिवा दाईलाई ल्यायो मैले।
तपाईँले त्याग गर्न सक्नु पर्थ्यो नि त। तपाईँहरूको बिचको द्वन्द्वको कारण चाहिँ के त?
द्वन्द्व के होइन, उहाँ मसँग सँगै काम गर्न नचाहने, जितु नेपाल अलि हाइलाइट हुन्छ, म पछाडि पर्छु भन्ने उहाँलाई जहिले पनि प्रब्लम। म अलि खट्ने, जहाँ पनि पुग्ने, तपाईँले भने जस्तो एक ठाउँ बस्न नसक्ने, जोसँग नि रिलेसन बच्चन
तपाईँ दमन रूपा खेतीसँग काम गर्न नचाहेको होइन, तपाईँको कारणले गर्दाखेरि सम्बन्ध टुटेको होइन,
मैले होइन, म त एनी टाइम यो होइन, मेरा केही कमी कमजोरी पनि होलान्, म चाहिँ दुधले नुहाएको मान्छे, ऊ गलत म भन्दै भन्दिनँ, तर म उसले पचाउन सक्ने मात्रै मेरा कमजोरी थियो कि त्यो कुरा उहाँले महसुसै गरेनन्। केही कुरा त कम्प्रोमाइज गर्नु पऱ्यो नि त।
तर तपाईँ अवसरवादी मान्छे हो नि त, स्वार्थको लागि जोसँग पनि सम्झौता गर्ने।
होइन होइन, म मिलनसार मान्छे हो र म काममा इमान्दार मान्छे हो। अब मलाई कसैले अवसरवादी भन्छन् भनेदेखि त्यो उहाँहरूको कुरा हो र माथि भगवान्ले हेर्ने कुरा हो, मैले कसैलाई पनि नराम्रो गरेको छैन।
तर अहिलेको अवस्थामा छ नि कलाकारको कुरा गर्दाखेरि म जोडीको जस्तो किसिमको जोडी छ नेपाली समाजमा, त्यस्तै जोडी तपाईँहरूको हुन सक्थ्यो नि।
हजुर हुन्थ्यो तर अब भएन, स्वभाव एउटै हुँदैन मान्छेको। अब गरौँ भनेको हो, सकिएन। अब के जोडीमा कस्तो हुन्छ भने नि, के तपाईँले भनेको मैले मान्नुपर्छ कि मैले भनेको तपाईँले मान्नुपर्छ कि?
तपाईँ स्वार्थी व्यक्ति होइन।
हाम्रोमा त्यो भएन। उसले नि मलाई केही पनि नमान्ने, मैले भने नि नमान्ने भनेपछि त कसरी अगाडि बढिन्छ? मदन दाई हृदयमा पनि कति कुरा हृदयले डिसिजन गर्नुहुन्छ होला, मदन दाईले ठिक छ हरि गरौँ भन्नुहुन्छ, कति कुरा हरिदाईले मदन दाईले भन्नुहुन्छ होला, त्यो भएर नै अगाडि बढेको छ। दुइटै आगो भएर त चल्दैन, दुइटै बराबर त कहिले पनि जोडी हुँदैन।
तर कहिलेकाहीँ कोही आगो कोही पानी बनिदिए भइन्छ नि त, हुँदैन?
भन्दाखेरि पनि अब त्यो नहुने भएपछि त के गर्ने? माथि अब दमनजीको स्वभाव के छ, अलिकति सङ्घर्ष गरौँ, अलिकति खटौँ, अलिकति मान्छेसँग झुकौँ, अलिकति अगाडि बढौँ, केही नयाँ काम गरौँ भन्ने छैन। म थोरैमा रमाउनुहुन्छ। म भन्छु यो समुद्र हो, यसमा अगाडि बढ्नै पर्छ। त्यो भएर छुट्नुभयो
तपाईँ माहिर हुनुहुन्छ,
होला। माहिर हुनु त पऱ्यो नि, परेन? माहिर नभए भए म आज यो स्थितिमा हुन्थेँ, हजुरको अगाडि हुन्थेँ।
गाडी चढ्नुहुन्छ,
अब त्यो दुःख गर्ने
दमनसँग गाडी चढ्ने पैसा छैन,
होइन, उसँग नि छ, उसले नि कार्यक्रम गरिरहेको छ। अहिले भन्नुहुन्छ भने मेरो कार्यक्रम बन्द भए कति महिना भइसक्यो उसको चलिरहेछ।
तपाईँसँग घर छ, दमनसँग घर छैन।
उहाँले घर छ किन नहुनु, दमनको नि घर छ नि, घर नभए मान्छे हो र। केही कमाइमा केही कमी होला, त्यो त अब आफूले अगाडि बढाउनु पर्यो। सबैजना सबै बराबर हुँदैन, केही पनि होइन।
उसो पैसाको लेनदेन होइन मित्रता,
उहाँसँग एकदम क्लियर छ। अस्ति पैसा होइन, पैसाको मामलामा त म व्यक्तिगत टक्रा पनि होइन, उहाँको अलि लिने ढिपी टाइपको, अलि सन्का टाइपको चाहिँ हो, एक्लै बस्न चाहने।
यो झगडा हुनुको कारण पैसा त होइन, व्यक्तिगत टकराव।
अझ उत्तर कोरिया हुन्छ नि, उत्तर कोरिया टाइपको हो त हामी भन्दाखेरि भन्छौँ, वैद्य पनि भन्छौँ। मलाई एक्चुअली सूर्यबहादुर
उसो दमन रूपाखेती भनेको माओवादीको मोहन वैद्य।
मोहन वैद्य टाइपको छ उसको स्वभाव, तर मेरो साथी हो, म अहिले पनि एकदमै नजिक छु। मैले भनेको छु एनी टाइम फेरि मिलेर गर्नुपर्छ, म तयार छु भाइ। म हो, म फ्याट्ट भन्छु, तर मेरो मनमा केही पनि रहँदैन।
आदरणीय दर्शक, आज हामी विशेष कुराकानीमा छौँ नेपाली कला क्षेत्रको हस्ती, हास्य व्यङ्ग्य क्षेत्रका चर्चित व्यक्तित्व जितु नेपालसँग। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला,
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। जितु नेपालजी, अब कला क्षेत्रको कुरा गर्दाखेरि पैसा र सुन्दरी अथवा राजनीतिमा शक्ति र सुन्दरीको जति प्रभाव छ कलामा पनि छ, होइन?
फेरि पनि धन्यवाद छ हजुरलाई, एकदम रमाइलो कुरा भइरहेछ। हजुर छ, झन् यो त ग्रामर फिल्ड।
तपाईँ युवती भनेपछि हुरुक्कै हुनुहुन्छ
ल साह्रै गलत सोच्नुभयो, हुँदै नहुने र गर्नै नमिल्ने कुरा गर्नुभयो।
हो?
यसमा 100% पनि उ छैन। कहाँ हुरुक्क भई देखाउनुहोस् न
युवतीहरूलाई तपाईँ बोलाउनुहुन्छ, सिरियलमा खेलाउनुहुन्छ,
कसैलाई। मेरो सिरियलमा हेर्नुहोस्, अनावश्यक कुन युवतीले खेले, सबैभन्दा कम युवतीले खेलेको सिरियल नै जिरे खोर्सानी हो।
जिरे खुर्सानीमा कतिजनालाई खेलाउनु भयो?
मलाई त आरोप लाग्छ, मेरो दाईहरूले भन्छ लेडिजको त
तर तपाईँले धेरै मान्छेलाई छ नि अभिनय गराउँछु भनेर बोलाउनुहुन्छ र अभिनय गराउनुहुन्न अरे नि त, धोका दिनुहुन्छ अरे नि त।
होइन होइन, त्यस्तो छैन। अब कोही कोही आफै आउँछन् भने त मैले के भन्ने, अब आफै आउँछन्, मैले स्क्रिप्ट तयार पारिसकेको छु होइन, अनि उहाँहरू आएर खेलाइदिनु पऱ्यो भने त मैले कसरी दिन सक्छु रोल?
उसो चलचित्र क्षेत्रमा सुरा सुन्दरी प्रयोग हुन्छ?
हुन्छ होला, हुन्छ भन्ने मैले पनि सुनेको छु।
तपाईँले प्रयोग गर्नु भएको छैन।
मैले नेभर त्यो गरे भए आज म यो ठाउँमा हुँदैन थिएँ। गर्न नहुने कामै त्यही हो। जसले गरे ती सबै पछाडि छन्, जसले गरेनन् ती सबै अगाडि छन्। जसले गाडी चढे नि तिनले गरेनन्।
तपाईँको प्रेम विवाह हो?
होइन, माघ विवाह
कसरी विवाह गर्नु,
केटी हेरियो, मन पर्यो, माग्न गइयो।
कसरी मन पराउनु?
अब हेर्न जाँदाखेरि आउटलुक मन पऱ्यो, पहिले हेर्ने त आउटलुक नै हो, अनुहार हेर्ने हो, शरीर हेर्ने हो होइन। त्यसपछि अब एकतिको केटी ठिक छ, अब आइए पढ्दै गरेको भनेपछि एउटा फर्पिङको एउटा गाउँको साधारण फ्यामिलीको, म पनि साधारण फ्यामिलीको, ल भन्ने बिहा गरेँ।
सम्बन्धमा चिसोपन छैन,
छैन, केही पनि छैन।
समय दिन सक्नुहुन्छ?
दिया छु भ्याएजेसम्म, अब मिलेसम्म समय दिन सक्दा दिने हो। अब सबै समय त्यता देशी पैसा के दिनु फेरि होइन।
आज हामी अब धमलाको हमलामा छौँ, अब अन्तिम होइन समयमा हामी छौँ।
हजुर हमला भइरहेछ। हजुर
नेपाली चलचित्र क्षेत्रमा कलाकारहरू राजनीतिमा किन आउन थाले, कारण के रहेछ? करिश्माजी आउनुभयो, तपाईँलाई थाहा छ
सरोज खनाल दाईहरू अरू नेकपा माओवादी पनि गएको होइन। यो उहाँहरूको व्यक्तिगत एउटा त्यो व्यक्तिगत स्वतन्त्रता हो, र अर्को जब मान्छे आफ्नो पेसामा विचलित हुन्छ, जब त्यो आफ्नो पेसालाई असुरक्षित ठान्छ, म यहाँनिर असुरक्षित छु, यहाँ गएँ भने मलाई सुरक्षित हुन्छु कि, त्यहाँ गयो भने मेरो अझै चाहिँ नि पर्सनालिटी बिल्डअप हुन्छ, अथवा म अझै चाहिँ नि पपुलर हुन्छु कि, अझै मेरो चाहिँ पछि गएर चाहिँ भविष्यमा राम्रो हुन्छ कि भन्ने सोध्छ नि।
कारण के रहेछ, तपाईँले बताउनु सक्नुहुन्छ? उसो भए भविष्यमा तपाईँ पनि राजनीतिमा जाँदै हुनुहुन्छ,
नेभर जान्न। म यो फिल्डमा मेरो बाँचिन्जेलसम्म हँसाउँछु, हँसाएर मलाई पुगेको छ।
हँसाउन सक्नु भएन भने कसरी हँसाउनुहुन्छ?
हँसाउ किन सक्दिनँ, ह्यात्तेरी म सक्छु, सकिरहेको छु।
तपाईँसँग विषयवस्तु भएन भने,
म हिजो साइकल पनि थिएन म कहाँ, म खाना नखाइकन हिँड्ने मान्छे आज यो हैसियतमा छु भने भोलि हुन्न। म त कन्फिडेन्स छु, मेरो पेसामा म जति सफल मान्छे कोही पनि छैन।
किनभने धुर्मुस आज तपाईँभन्दा माथि पुग्नुभयो भनेर भन्छन् मान्छेहरू।
त्यो हजुरले भन्ने कुरा हो
हँसाउनको लागि तपाईँसँग कला छैन कि, गला छैन कि, विषयवस्तु छैन कि, के छैन?
होइन। अब धुर्मुस माथि पुग्नुभयो अथवा कहाँ पुग्नुहुन्छ त्यो ठुलो कुरा भएन। म आफूलाई कहिले पनि माथि सम्झिन्न। म जहाँ छु, जुन ठाउँमा छु, पुगेको छ। र मैले के काम भने, जस्तो मैले मेरो पेसाले हँसाएर मलाई खान पुगेको छ, मेरो परिवार चलेको छ, म अगाडि बढेको छु भने म विचलित हुनुपर्ने कारण के छ? जब यो पेसा मैले चलाउन सक्दिनँ, जब मैले काम पाउँदिनँ, अब जस्तो धुर्मुसमाथि भन्नुभयो, धुर्मुसले मात्रै त काम गरेको छैन नि त, त्यसो उनले मात्रै काम गर्नु भने हामी त सबै सडकमै हुनुपर्ने नि त। आज हामी पनि त हिँडेका छौँ, हामी पनि गरिरहेका छौँ।
त्यसमा तपाईँले छ नि धुर्मुस र मनोज गौडेललाई अथवा अहिलेको अवस्थामा दिपाश्री निरौला, दीपकराज गिरीलाई भेटेर हाँस्य व्यङ्ग्यको कुरा गर्नुभयो भने तपाईँको प्राथमिकता को हो? तपाईँलाई मनपर्ने कलाकारको हाँस्य व्यङ्ग्यमा?
मेरो सब मलाई म यो भनेर एउटा कोट गर्दिनँ। पहिले त हाम्रो मदन दाई हरिदाई नै हो हाम्रो त।
तर पनि तपाईँको पनि त आजको पुस्ताको कुरा गरेको मैले,
आजको पुस्तामा कलाकारको हिसाबले, प्रस्तुतिको हिसाबले त सीताराम कट्टेल नै हो, भेराइटी छ अहिले देखिएको, मतलब कलाकारिताको हिसाबले म अन्य कुराले भन्दिनँ।
तपाईँलाई मनपर्ने नेतामा तपाईँलाई मनपर्ने को त उस भए?
अब यो नै भनेर कोट नगरौँ, सबैजना राम्रै छन्।
होइन, अहिले बताउनुहोस् न तपाईँले, आजको कार्यक्रममा तपाईँले खुलासा गर्नुपर्छ, तपाईँलाई मनपर्ने नेता को हो?
मलाई राम्रो मनपर्ने नेता त मरिसक्नुभयो, बीपी कोइराला, गणेश मानसिंह, मनमोहन अधिकारी।
बीपी कोइराला। अहिलेको बाँचेको नेतामा को?
बाँचेको राम्रो लागेको छैन अहिलेसम्म, त्यस्तो धेरै प्रशंसा गर्ने गरी राम्रो लागेको छैन र धेरै नराम्रो नि होइन। म एउटा मात्रै भन्दिनँ, सबैको आफ्नो विशेषता छ नि, मैले अघि भने नि सबै नेताहरूको आफ्नो विशेषता छ, समयअनुसार सबै राम्रो नि हुन्छन्, नराम्रो नि हुन्छन्। त्यहाँदेखि हामीले यो कार्यक्रम मार्फत यो मनपर्छ भन्ने आधार केही पनि छैन।
कलाकारिता गरिरहेको मान्छे राजनीतिमा कतिको सफल होला?
हुन्छ, भएको पनि छ,
मन्त्री बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ कलाकार?
स्थानै दिँदैनन्, कहाँबाट हुन्छ? आज 601 जनाको सभासदको भिरमा एउटा कलाकार कहाँ छ?
आउनु पर्यो नि त, त्यो क्षमता हुनु पर्यो कलाकारमा।
आउनु खोज्या त हो नि, यी भुवन केसी दाईहरू गएका थिए, को को गएका थिए, खोइ भएन त केही।
किनभने नेतामा जसरी छ नि तपाईँहरू आजको दिनमा छ नि सम्पर्क गरेर आफ्नो छ नि कलाको क्षमता प्रदर्शन गरिरहनु भएको छ होइन, तर त्यो कुरा नेताले बुझिदिनु पर्यो नि त होइन।
नेताले बुझ्ने होइन, कलाकारले बुझ्नु पर्यो। यहाँनिर म हजुरलाई के भन्छु भने नि, जुन कलाकार नेताको पछि लागेर घर घर गएर अब मलाई यो चाहियो त्यो चाहियो भन्छ, त्यो राम्रो परिपाटी होइन।
तर तपाईँहरू त माग्नु भएको छ नि त, धेरै कलाकारहरू नेताको घरमा पुगेको मलाई थाहा छ, तपाईँ पनि त जानुभएको छ नि, तपाईँ पनि त धेरै नेताको घरमा जानुभयो त, जानु भएन?
नेताभन्दा कलाकार धेरै माथि हो, जान्छन्, यही त कमजोरी हो नि। अनि त्यही भएर त मासु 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 लगेर त होइन। म त मैले कार्यक्रमलाई आइदिनुहोस् हजुर भन्नु पो गएको त, मलाई सभासद बनाइदिनुहोस् भन्नु स्वार्थ त होइन।
त्यसमा तपाईँको स्वार्थ थियो नि त,
कार्यक्रममा अतिथि बोलाउनु त धेरै ठुलो स्वार्थ भएन नि।
किन नेताहरूलाई तपाईँले पनि कन्भिन्स गर्नुभयो, बोलाउनु भयो।
हो होइन, त्यो त मेरो
अनि तपाईँलाई किन ठुलो नेता चाहियो त? किन अतिथि बनाउनु पर्यो त नेतालाई?
होइन, त्यो त अब एउटा हामीले फिल्म बनायौँ हेरिदिनुहोस् भन्ने त एउटा सम्मान सद्भाव हो नि त।
नेतालाई राम्रो लाग्यो भने त फिल्ममा आफै हेर्न आउँछ नि।
मलाई तपाईँको पार्टीमा राखिदिनुहोस्, मलाई एउटा चुनावमा चाहिँ नि टिकट दिनुहोस् भनेर त म गएको छैन नि। म तपाईँको पार्टीमा आउँछु, म पनि राजनीतिमा छिर्छु भनेर त म गएको छैन।
तर धेरै कलाकारले भित्रभित्र भन्छन् म फलानु पार्टीमा आउन चाहन्छु, तपाईँको पार्टीमा आउनु चाहन्छु, तपाईँलाई मान्छु भनेर भन्ने त छ नि।
छन्, धेरै छन्, त्यही भन्छन् र त बल्ने खान्छन् नि। भन्ने होइन के, कलाकारले कलाकारिता गर्ने हो, डाइरेक्टरले डाइरेक्सन गर्ने हो, हिरोले राम्रो फिल्म खेल्ने हो, हामीले दर्शक हँसाउने हो राम्रो कुराले, हजुरहरूले पत्रकारिता गर्ने हो, सबैले आफ्नो ड्युटी गर्नुपर्छ। हाम्रो के छ, हामी आफ्नो ड्युटी गर्दैनौँ, आफ्नो पेसालाई छोड्छौँ, यो झुर भन्छौँ, अनि अर्को पेसामा जाएर कहाँबाट हुन्छ? त्यहाँ त जिरोबाट सुरु गर्नु पऱ्यो नि। जाने बित्तिकै केन्द्रीय सदस्य पाउँछ अहिले कसैले? उहाँ चाहिँ नि जङ्गलमा लडाइँ लडेर चाहिँ पानी नखाइकन हिँडेका मान्छेले चाहिँ पाउने कि अहिले गएकोले पाउने?
उसमा कुनै पनि कलाकारले आज हाम्रो देशमा जनताको मन जित्न सक्दैन।
जनताको मन राजनीतिबाट जित्न सक्दैन। राजनीतिक हिसाबले कलाकारलाई कसैले पनि माया गर्दैन जनताले, कुनै पनि कलाकारलाई, किनभने त्यो
तर हाम्रो देशमा त कलाकारहरू त पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन् नि त,
केही कलाकारले गर्लान् जो पार्टीसँग आबद्ध छन्, खुलेआम लागेका छन्,
लेबर लागेको छ नि, काङ्ग्रेस एमाले माओवादी जताततै जानुहोस् त्यहाँ कलाकारहरू छन्।
छ तिनटै सङ्गठन छन् कलाकारको, हामीलाई पनि बोलाउँछन्, तर हामी गएको छैनौँ।
तपाईँ किन जानुभएको त?
म जाँदिनँ, मैले अघि नै भनेँ नि, मलाई जानु पनि छैन। म यही पेसामा रमाइरहेको छु, यसैले मलाई सबै कुरा छ, पुग्या छ। हँसाएर हेर्नुहोस्, मान्छे हँसाउनु जति ठुलो कुरो के हो?
आज हँसाउनुहोस् त यो कार्यक्रम मार्फत तपाईँ कसरी हँसाउनुहुन्छ?
अब मैले अघि भनिहालेँ नि, अब फट्ट त्यत्तिकै त कसरी हँसाइन्छ
त्यस्तो कला छ तपाईँसँग, तत्काल जनतालाई हँसाउने कला।
होइन, ठ्याक्कै त हँसाउनु सकिँदैन होइन। कस्तो भने देखेर हँसाउनु र बोलेर हँसाउनुमा फरक पर्छ। हाँसो भनेको सिचुएसन हो। तपाईँलाई म भेट्ने बित्तिकै हाँसाउन सक्दिनँ, तर जब तपाईँ अगाडि हुनुहुन्छ र मैले टाइम पाउँछु, माहौल बनाउँदै जान्छु, अनि हँसाउन सक्छु मैले। त्यो एकैचोटि हाँसे कलाकारले जस्तो कहीँ गयो भने ओ जाओस् न त एउटा भन्छन्। एकजना दाइले बौद्धबाट फोन गर्नुभयो बेलुका राति घरको नम्बरमा, हेलो हौ जितु नेपाल घर पऱ्यो भाइ भने, हजुर हजुर दाइ पऱ्यो भने, एउटा सानो काम परेर फोन गरेँ भने, म त प्रोग्राम सोग्राममा लान लाग्यो भने, हजुर दाइ भनेपछि हजुर म बोलिरहेको छु, यो घरमा साह्रै टेन्सन भयो श्रीमतीसँग, एकताल हाँसाइदिनु भाइ, अनि मेरो घर पनि त्यस्तै भइरहेको छ हजुर मा पाउनु भनेको। मान्छे के सोच्छन्, यो सधैँ कमेडी गरेर हिँड्छ, सधैँ हँसाउँछ, भेट्ने बित्तिकै हँसाइहाल्छ, तत्काल हँसाइन्छ, त्यो त होइन नि त। माहौल क्रिएट हुनु पऱ्यो नि त, प्लेन त्यसै उड्छ र स्टार्ट हुनु पऱ्यो नि त, इन्जिन तात्न पऱ्यो।
त्यो माहौल क्रिएट कसरी हुन्छ त जितु नेपालजी? कस्तो किसिमको वातावरण चाहिन्छ मान्छेलाई हँसाउनको लागि?
राम्रो माहौल हुनु पर्यो, दर्शक त्यही मुडमा हुनु पर्यो, मोबाइल अफ हुनु पर्यो, तपाईँ यसले के भन्छ भनेर तपाईँले ध्यान दिनु पर्यो। अब मैले शेरबहादुर देउबाजीको क्यारिकेचर गर्दा तपाईँले शेरबहादुर देउबाजीको ओरिजिनल अनुहार सम्झिनु पर्यो र उहाँले बोलेको सम्झिनु पर्यो, अनि तपाईँलाई हाँस उठ्छ। आफूले भोगेका कुराहरू सम्झिनु पर्यो। जब डिस्टर्ब गर्छु
उसमा क्यारिकेचर गरेकोमा तपाईँलाई सबभन्दा बढी मन परेको कसको हो त?
मलाई देउबाजीकै हो।
उसो भए जाँदा जाँदा देउबाको क्यारिकेचर गरेर आजको कार्यक्रम हामी अन्त्य गरौँ।
अब यो चाहिँ नि धमलाको हमलामा चाहिँ नि आज चाहिँ आउनु पाउँदा बडो खुसी लागेको छ। अब यो महाधिवेशनले गर्दाखेरि स्वर पनि सुकिया, उसले त सुकिरहेको छ भनेदेखिलाई त्यसो छैन। अब ऋषिजीले चाहिँ धेरैचोटि हे ढिमी गरे भएर म आएको छु। अब नयाँ नेतृत्व आएको छ, नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ। अब यो संविधान कार्यान्वयन गर्ने भनेदेखिलाई ठुलो चाहिँ चुनौती छ। मधेसका केही टुङ्गा मुद्दाहरू छन्, यी सबलाई मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। म यही भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you so much Jitu Nepalji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, नमस्कार। Thank you, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार।